नमस्ते, म बिदकाम पुष्कल रियल डिड्सबाट बोल्दैछु। मलाई एउटा आफ्नो सानो भएको समयमा केही चिजहरू मलाई याद आइरहेको छ। आज मलाई याद आउने कुरामा एउटा चाहिँ मैले चाहिँ चिसो पानीमा सानो बच्चा हुँदाखेरि नुहाउँदाखेरि जुन मलाई एउटा अप्ठ्यारो फिल हुन्थ्यो, चिसो पानीमा नुहाउनु नपरे हुन्थ्यो भन्ने जहिले पनि लाग्थ्यो। र प्रायः चाहिँ सानो हुँदाखेरि दिनदिनै हामी नुहाउँथेनौँ, एक दिन बिराएर वा दुई दिन बिराएर वा शनिबार अनिवार्य हामीहरू नुहाउने चलन हुन्थ्यो। त्यति बेला चाहिँ हाम्रो मम्मीले म र मेरो मभन्दा अलिकति जेठो दाजु पुष्पराज भन्ने हुनुहुन्थ्यो, उहाँ र मलाई चाहिँ चिसो पानीले नुहाउनुहुन्थ्यो। र हाम्रो के अनुरोध हुन्थ्यो भने हामीलाई तातो पानीले नुहाइदिनुहोस् आमा भनेर हामीले भन्ने गर्थ्यौँ। र चाहिँ हामीहरू गाउँमा प्रायः ककौरामा हुँदाखेरि मम्मीले हामीलाई चाहिँ नलको पानीले नुहाइदिनुहुन्थ्यो। नलको पानी चाहिँ त्यति बेला जाडो महिनामा पनि केही हद तातो हुने हुनाले त्यो एउटा सुविधा हामीलाई फिल हुन्थ्यो। नेपालगञ्जमा बस्दाखेरि नेपालगञ्जको पानी चाहिँ एकदम चिसो आउने हुन्थ्यो जाडो मौसममा पनि। धाराको पानी चाहिँ तातो हुन्थ्यो। धाराको पानीमा हामी नुहाउने हामीलाई एकदम मन लाग्थ्यो। धाराको पानीबाट नुहाउँदाखेरि हामी त्यो चिसोबाट बस्थ्यौँ। त्यसै गरी चिसो पानीमा, एकदमै चिसो पानीमा नुहाएको एउटा अनुभव छ बच्चाको बेलामा। त्यो कति बेला भन्दाखेरि हाम्रो माघे सङ्क्रान्तिमा म हजुरबुवासित सर्देवा आफ्नो पहाड घर जाँदै थिएँ। माघे सङ्क्रान्तिको ठुलो मेला चाहिँ रिडीमा लाग्ने गर्छ। त्यति बेला चाहिँ हजुरबुवाले चाहिँ त्यहाँ लगेर मलाई चाहिँ रिडीमा चाहिँ एकचोटि यसमा डुबुल्की लगाएर आऊ बाबु भन्नुभयो। म गएर डुबुल्की लगाएँ, पानी साह्रै चिसो रहेछ। एकदम चिसो पानीमा बच्चाको बेलामा नुहाएको त्यो अनुभव मलाई थाहा छ। तर आजकल हामीले अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ चिसो पानीमा नुहाउने जुन ट्रेन्ड छ बिस्तारै कम हुँदै गएको देखिन्छ। घरहरूमा प्रत्येकको घरहरूमा गिजर छ, तातो पानीको व्यवस्था गरिएको हुन्छ सहरहरूमा प्रायः चाहिँ, र गाउँघरमा पनि पानी तताएर नुहाउने चलन बढेको देखिन्छ। तर अचम्मको विषय के छ भन्दाखेरि विदेशतिर चाहिँ आजकल नयाँ किसिमको ट्रेन्ड चलेको छ। विदेशमा चाहिँ चिसो पानीले नुहाउनुपर्छ, चिसो पानीको धेरै फाइदा हुन्छ भनेर ट्रेन्ड चलेको छ। र चिसो पानीले नुहाउने फाइदाहरूको लागि ठुल्ठुलो वर्कसपहरू अर्गनाइज हुने गर्छ त्यसको जानकारी दिनलाई। र ठुल्ठुला व्यक्तिहरूले चिसो पानीमा नै नुहाएर आफ्नो मिटिङ एटेन्ड गर्ने, नयाँ काम गर्न जानुभन्दा अगाडि चिसो पानीले नुहाएर जाने चलन चलेको छ। यो चाहिँ यता हामीले चाहिँ तातो पानीले नुहाउन सुरु गर्दैछौँ भने उता चाहिँ चिसो पानीको महत्त्वको बारेमा बुझाउँ, मानिसहरूलाई जानकारी नलेज दिने काम भइरहेको छ। हुन त हाम्रो ऋषिमुनि र योगीहरूले जहिले पनि चाहिँ हामीलाई बिहान उठेर चिसो पानीले नुहाउनुपर्छ भनेर सिकाउनु भएको हो। र चाहिँ अर्को कुरा के छ भन्दाखेरि पूजापाठ गर्नुभन्दा अगाडि बिहान हामी शुद्ध भएर नुहाएर, चिसो पानीले नुहाएर हामी पूजापाठ गर्ने चलन छ हिन्दू परम्परामा। त्यसै गरी चाहिँ साँझ पनि सन्ध्या कीर्तन आरती गर्नुभन्दा अगाडि नुहाउने चलन छ। यो चाहिँ हाम्रो परम्परादेखि नै आएको चिज अहिले हेर्दाखेरि यो एकदम अति वैज्ञानिक छ जस्तो लाग्छ मलाई पनि। विदेशमा के गरिएको छ भनेदेखि जस्तो कि विम हफ भनेर एकजना व्यक्ति हुनुहुन्छ, उहाँलाई आइसम्यान भनेर पनि हामी चिन्दछौँ। उहाँले चिसो पानीमा नुहाउनुपर्छ, चिसो पानीको थुप्रै बेनिफिट छ भनेर उहाँले ठुल्ठुलो वर्कसपहरू गराउनुहुन्छ, त्यसको जानकारी दिनुहुन्छ। त्यसै गरी टोनी रबिन्स एकदम ठुलो मोटिभेटर हुनुहुन्छ। उहाँ आफै आफ्नो घरमै चाहिँ सानो एरिया, सानो एउटा चाहिँ ठाउँ बनाउनु भएको छ जसमा चिसो पानी हुन्छ र उहाँ चिसो पानीमा कुनै प्रोग्राम, कुनै मोटिभेटिङ सेमिनार, वर्कसप लिनुहुन्छ भने त्यो चिसो पानीमा चाहिँ 7 डिग्री 5 डिग्रीसम्मको चिसो पानीमा उहाँ चाहिँ 3-4 मिनट चाहिँ नुहाएर वा डुबुल्की लगाएर मात्र जाने गर्नुहुन्छ र यसले अलग किसिमको तरोताजा फिलिङ दिन्छ उहाँले भन्नुहुन्छ। त चिसो पानीको बारेमा चाहिँ फ्रिली अर्गनाइज भएको विभिन्न प्रोग्रामहरू, सेमिनारमा पनि थुप्रै व्यक्तिले चिसो पानीले पारेको फरकको बारेमा भन्नुभएको छ। त्यसै चिसो पानीकोले आफ्नो जीवनमा ठुलो फरक पार्यो भनेर एकजना व्यक्ति चाहिँ जोएल रेनोन भन्ने व्यक्ति हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने पहिला आफूलाई एकदम अल्छी लाग्ने, कुनै पनि चिज नयाँ चिज गर्न नसक्ने र चाहिँ आँट आफू नभए जस्तो लाग्ने र चाहिँ जहिले पनि चाहिँ सजिलो ठाउँमा बस्न खोज्ने, कम्फर्ट जोनमा मात्र बस्न खोज्ने, अलिकति अलिकति डिफिकल्टिज पनि फेस गर्न डराउने उहाँमा एउटा त्यस्तो बानी थियो अरे। त्यसपछि उहाँले एकजना साथीलाई सोध्नुभएछ, यस्तो बानीबाट म कसरी मुक्त हुन सक्छु भनेर सोद्धाखेरि उहाँको साथीले के भन्यो भने, तिमी कम्तीमा पनि 30 दिन जति बिहान उठेर चिसो पानीमा नुहाउने गर, यसले तिमीलाई केही फरक पार्छ भनेर सल्लाह दिएछ। उहाँलाई एकचोटि हाँसो पनि लागेको छ, नुहाएर पनि के चेन्ज हुन्छ र चिसो पानीले। तर उहाँले कोसिस गर्नुभएछ, पहिलो दोस्रो दिन खासै फरक भएनछ, तर तेस्रो दिनदेखि उहाँलाई एउटा नयाँ किसिमको आँट आएछ। किनभनेदेखि चिसो पानीमा नुहाउनु पनि अनकम्फर्ट हो, उहाँलाई त्यसले चाहिँ अनकम्फर्ट जोन, कम्फर्टबाट अनकम्फर्टमा जान हेल्प गरेको रहेछ। उहाँलाई अलिक डिफिकल्टिज कामहरू पनि गर्नलाई, अलिकति अल्छीपनलाई हटाउनलाई, तरोताजा हुनलाई धेरै हेल्प गरेर मैले अहिले चाहिँ गाह्रा गाह्रा काम पनि गर्न सक्छु, अनकम्फर्टमा पनि काम गर्न सक्छु भनेर उहाँले चाहिँ जोएल रेनओनले पनि भन्नुभएको छ। त्यसै गरी चाहिँ अहिले चाहिँ के भएको छ भनेदेखि चिसो पानीको बारेमा डाक्टर एरिक बर्गले पनि चिसो पानीमा नुहाउनु पर्ने फाइदाहरू चाहिँ थुप्रै फाइदाहरू उहाँले आफ्नो किताबमा, उहाँले आफ्नो युट्युबमा उहाँले बताउनु भएको छ। चिसो पानीले नुहाउँदाखेरि वास्तवमा हामीलाई के के फाइदा हुन्छन् त भनेर हामी चाहिँ चर्चा गरौँ आज। चिसो पानीले नुहाउँदाखेरि के फाइदा हुन्छ भने पहिला सुरुमै चिसो पानीले नुहाउँदाखेरि हाम्रो इलेक्ट्रिक बिल नै कम आउँछ हैन। र चाहिँ अर्को कुरा के छ भनेदेखि चिसो पानीले नुहाउँदाखेरि चिसो पानीले हामी जब नुहाउँछौँ, नुहाउँदाखेरि एक किसिमको हाम्रो शरीरमा अनकम्फर्ट हामीले फिल गर्छ। शरीरले अनकम्फर्ट फिल गर्ने बित्तिकै हाम्रो जुन श्वास प्रणाली छ, रिदम छ नि, जुन किसिमले त्यति बेला हामीले श्वास लिइरहेको थियो त्यो नै ब्रेक हुन्छ। त्यो ब्रेक भएपछि के हुन्छ भनेदेखि हामीले म्याक्सिमम् अक्सिजन लिन्छौँ। म्याक्सिमम् अक्सिजन लिँदाखेरि हामीलाई तरोताजा हामीलाई फिल हुन्छ र हाम्रो सजगता बढ्छ, हामी सजग हुन्छौँ। जब बिहान हामी नुहाउँछौँ चिसो पानी हाम्रो सजगता एकदम बढेर आउँछ। निन्द्रा छ भने त्यो एकैछिनमा हटेर जान्छ। एउटा फाइदा यो हामीलाई गर्छ, तरोताजा बनाउँछ, सजग बनाउँछ, हाम्रो सोच्न र बुझ्न सक्ने क्षमतालाई बढाउँछ। अर्को चिज के गर्छ भन्दाखेरि हामीले यदि तातो पानीले नुहाउँछौँ भन्दाखेरि हाम्रो एक किसिमको नेचुरल ओइल हुन्छ हाम्रो कपालमा, पुरा शरीरभरि। तातो पानीले नुहाउँदाखेरि यो सबै नेचुरल ओइल जुन शरीरमा हुन्छ, स्किनमा हुन्छ, त्यो सब यसले बगाएर लिएर जान्छ, स्किनलाई ड्राई बनाउँछ, हाम्रो कपाललाई पनि ड्राई बनाउँछ तातो पानीले नुहाउँदाखेरि। तर चिसो पानीले नुहाउँदाखेरि स्किनलाई र कपाललाई चाहिँ ड्राई बनाउनु, यसलाई सिल्की नै गराउँछ र हाम्रो छालालाई नरम नै बनाउँछ। यो दोस्रो हामीले बेनिफिट हेर्न सक्छौँ। त्यसै गरी अर्को बेनिफिट के हुन सक्छ भन्दाखेरि हाम्रो जुन शरीरमा दुई किसिमको फ्याट हुन्छ, एउटा व्हाइट फ्याट हुन्छ। व्हाइट फ्याट कसरी जेनेरेट हुन्छ भने हामीले धेरै खाना खायौँ भने त्यसले पछि त्यो खाना चाहिँ व्हाइट फ्याटमा कन्भर्ट हुन्छ। एक किसिमको फ्याट हाम्रो शरीरमा हुन्छ जुन फ्याट हो ब्राउन फ्याट। ब्राउन फ्याट हामीलाई किन चाहिन्छ भने उपयोगी हुन्छ, यसले हाम्रो शरीरलाई तातो बनाउनलाई हेल्प गर्छ। जब चिसो पानीले हामी नुहाउँछौँ तब हाम्रो ब्राउन फ्याट तातिन्छ। ब्राउन फ्याट तात्दाखेरि यसले व्हाइट फ्याटलाई पनि तताएर यसलाई घटाउने काम गर्छ। यदि व्हाइट फ्याट घट्यो भने हाम्रो वेट बिस्तारै रिड्युस हुँदै जान्छ। र अर्को चिज के छ भन्दाखेरि जब हामी चिसो पानीले नुहाउँछौँ, चिसो पानीले नुहाउँदाखेरि हाम्रो पुरै जुन चाहिँ छाला जुन छ, छालाभरिमा भएको पेरिफेरियल नर्भमा एक किसिमको इम्पल्स जान्छ। यो इम्पल्स फेरि पास हुँदै ब्रेनसम्म पुग्छ। जब यो ब्रेनमा पुग्छ त्यसपछि यसले एन्टी डिप्रेसिभ इफेक्ट ब्रेनमा क्रिएट गर्छ हैन। यसले के गर्छ, एन्टी डिप्रेसिभ इफेक्ट क्रिएट गर्ने बित्तिकै हाम्रो मुड राम्रो हुने, हामीलाई चाहिँ एकदम राम्रो लाग्ने, राम्रो फिल हुने गर्छ। यसले गर्दाखेरि हाम्रो माइन्डको मुडलाई पनि यसले राम्रो बनाउने काम गर्छ। अर्को के छ भन्दाखेरि हामीले चिसो पानीमा नुहाउँदाखेरि हाम्रो आर्टरीहरू ब्लड फ्लो राम्रो हुने, हाम्रो मुटुको पम्पिङ राम्रो हुने, सर्कुलेसन राम्रो हुने हुन्छ। चिसो पानीले नुहाउँदाखेरि हुने थुप्रै अरू फाइदाहरू छ। त्यस्तै फाइदाहरूमा डाक्टर एरिक बर्गले भन्नुहुन्छ हाम्रो सिम्पेटिक नर्भमा एक किसिमको सब्सटेन्स जेनेरेट हुन्छ, नोरपिनर्फ्राइन भन्ने एक किसिमको सब्सटेन्स जेनेरेट हुन्छ। त्यो सब्सटेन्स 200 देखि 300% बेसी इन्क्रिज हुन्छ।
त्यो धेरै बन्ने हुनाले त्यसले थुप्रै फाइदाहरू दिँदो रहेछ, जसले गर्दाखेरि हाम्रो चाहिँ बोनसँग अट्याच भएको मसलहरू पावरफुल हुने, त्यसै गरी हाम्रो चाहिँ मुटुको पम्पिङ फोर्स चाहिँ राम्रो हुने, त्यसपछि चाहिँ हाम्रो एन्टिअक्सिडेन्टहरू बेसी उत्पादन हुने, जसले गर्दा अक्सिडाइजिङ एजेन्टहरूलाई चाहिँ बेसी हानि गर्न दिन्न। त्यसपछि ग्लुटाथायोनहरू बेसी उत्पादन हुने, जसले गर्दाखेरि हाम्रो हेभी मेटल भयो, त्यसपछि चाहिँ हाम्रो पेरोक्साइडहरूले चाहिँ सेलुलर कम्पाउन्डलाई जुन असर पार्छ त्यो पनि रिड्युस हुन्छ। हाम्रो शरीरमा चाहिँ त्यो mitochondria, power house of cell जुन भन्छौँ त्यो चाहिँ बेसी बन्दछ, त्यो पनि इन्क्रिज हुन्छ। पावर माइटोकोन्ड्रिया इन्क्रिज हुनु भनेको हामी अलि इनर्जेटिक बन्दछौँ। त्यसै गरी टी सेल्सहरू चाहिँ बेसी बन्दछ। टी सेलहरू बेसी बन्नु भनेको चाहिँ हाम्रो शरीरमा इम्युन सिस्टम बलियो हुने हो। थुप्रै बेनिफिटहरू हामीले चाहिँ चिसो पानीले नुहाउँदाखेरि पाउँछौँ भनेर डाक्टर इरिक बर्गले भन्नुहुन्छ। उहाँले थप के भन्नुहुन्छ भने चिसो पानीले नुहाउँदाखेरि हाम्रो मसल्स पेनहरू, मसलको दुखाइहरू जान्छ, जोइन्ट पेनहरू जान्छ र हाम्रो सुन्निनेपन, शरीरमा जुन सुन्निनेपन पनि कम हुन्छ। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ दिमागलाई एकदम फुर्तिलो एकदम ताजा बनाउँछ, सोच्न सक्ने शक्ति बढ्छ भनेर डाक्टर इरिक बर्गले पनि भन्नुभएको छ। यसरी हामीले स्वास्थ्य हेर्दाखेरि धेरै नै बेनिफिटहरू चाहिँ चिसो पानीले नुहाउँदाखेरि पाइन्छ भनेर थुप्रै व्यक्तिहरूले भन्नुभएको देखिन्छ। र चिसो पानीले चाहिँ एक किसिमको विदेशहरूमा चाहिँ उपचार पनि गरिन्छ, जसलाई क्राइनोथेरापी भनेर भनिन्छ। र क्राइनो च्याम्बर बनाएर त्यसमा चाहिँ आइसहरू र पानी राखेर मानिसलाई चाहिँ केही समय 2 देखि 3 मिनटसम्म चाहिँ बसाएर चिसो पानीमा राखेर एक किसिमको थेरापी दिइन्छ। यो थेरापीको के उद्देश्य हुन्छ? हर्मोसिस गराइन्छ। हर्मोसिस भनेको के भन्दाखेरि थोरै शरीरलाई स्ट्रेस दिएर त्यसबाट राम्रो बेनिफिट लिने। थोरै स्ट्रेस दिने बित्तिकै हाम्रो शरीरले चिसोपन जुन फिल गर्छ त्यसबाट जुन मैले अघि नै भनेका त्यो बेनिफिटहरू फेरि त्यो व्यक्तिले पाउँछ। यस्तो थेरापीको पनि जेनेरेट भएको छ। र चिसो पानीले थुप्रै फाइदा दिने भएको हुनाले पक्कै पनि विदेशमा यतिको धेरै प्रचार भइरहेको देखिन्छ। र चिसो पानीले हामी नुहाउँछौँ नि, त्यसमा केही केही प्रिकसनहरू, केही केही हामीले सावधानी पनि अपनाउनु पर्छ। प्रायः चाहिँ के देखिन्छ भनेदेखि 5 देखि 7 डिग्रीसम्मको चिसो पानीले चाहिँ वा 15, 16, 17, 18 सम्मको चिसो पानीले नुहाउँदाखेरि हामीले बेनिफिट पाइरहेको देख्छौँ। तर चिसो पानीले नुहाउने भन्दैमा एकदम धेरै चिसो पानीले धेरै लामो ड्युरेसन पनि नुहाउनु हुँदैन, होइन। चिसो केही रोगहरू हुन्छ, जस्तो विभिन्न रोगहरू, ब्लड प्रेसर, अरू विभिन्न रोगहरू छ भने हामीले डक्टर फिजिसियनलाई सोधेर मैले कतिको चिसो पानीले नुहाउनु हुन्छ कि हुँदैन भनेर हामीले चाहिँ उहाँहरूसँग सल्लाह सुझाव लिनुपर्ने हुन्छ। हाम्रो देश चाहिँ हिमाल, पहाड, तराई बनेर बनेको हुन्छ। तराईमा चाहिँ चिसोको याममा वा जाडो याममा, चिसो वा गर्मी याम, जुनसुकै याममा चाहिँ हामीले चिसै पानीले नुहाउन सक्छौँ। धेरै चिसो हुँदैन तराईको पानीहरू। तर हिमालमा धेरै चिसो हुने भएको हुनाले त्यहाँ चाहिँ 7-8 डिग्री सेल्सियससम्म त ठिक हुन्छ, त्योभन्दा त धेरै कम भयो भने हामीले चाहिँ कसैलाई यो चिसो पानीको थेरापी दिने व्यक्तिहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, उहाँसँग सल्लाह लिएर मात्र धेरै चिसो पानीले हामीले कति मिनटसम्म नुहाउने भनेर सोध्नुपर्ने हुन्छ। अहिले चाहिँ धेरै चिसो पानीले म्याक्सिमम् 3 मिनटसम्म मात्र नुहाउने भनेर अहिले चलन चलेको छ विदेशमा चाहिँ। यो चाहिँ हामीले बुझ्नु जरुरी छ। र कतिपय व्यक्तिहरूले के भन्नुहुन्छ भने तातो पानी डाइरेक्ट टाउकोमा पर्नु हुँदैन, जसले कफ जेनेरेट गर्छ भनेर भन्नुहुन्छ। र यसलाई पनि हामीले तातो पानीले, अलिकति मन तातो पानीले मान्छे धेरै चिसो हुने ठाउँमा नुहाएको ट्रेन्ड देखिन्छ, तर हाम्रो टाउकोमा तातो पानी पर्नु हुन्न भन्ने कुरो लाई पनि हामीले सावधानीपूर्वक लिनुपर्ने हुन्छ। यसरी चाहिँ हामीले चाहिँ चिसो पानीले हामीले थुप्रै फाइदा पाउन सक्छौँ। यसलाई अझै तपाईँ अनुसन्धानको विषय बनाउन सक्नुहुन्छ। यसलाई बुझेर यो चिजलाई हामीले आफूलाई आफ्नो जीवनमा अपनाएर यसबाट एकदम धेरै फाइदाहरू लिन सकिन्छ। कतिपय व्यक्तिहरूले त के गर्नुहुन्छ भन्दाखेरि कुनै ठुलो डिसिजनमा डिसिजन मेक गर्नु छ, कुनै डिस्कसनमा जानु छ, कुनै चाहिँ ठुल्ठुला मिटिङमा जानु छ, आफ्नो डिसिजन एकदम इम्पोर्टेन्ट छ भने उहाँहरूले चिसो पानीले नुहाएर मात्र त्यो ठाउँमा जाने, जसले गर्दा हाम्रो सोच्ने क्षमता बढ्छ र आफूलाई तरोताजा हुन्छ भनेर त्यस्तो गर्ने गर्नुभएको छ। त्यसकारण चाहिँ चिसो पानीको बेनिफिट हामीले जान्नै पर्नेछ र यसलाई आफ्नो जीवनमा अप्नाउनु पर्नेछ। किनभनेदेखि चाहिँ हामी सबै नुहाइ नै रहेको छौँ भने आखिर यसलाई अलिकति चेन्ज गरेर चिसो पानीले हामीले नुहायौँ भने थुप्रै बेनिफिट पाउँछ भने यसलाई किन नगर्ने? आउनुहोस्, यो ह्याबिट, यो चिसो पानीले नुहाउने ह्याबिट पनि बसालौँ र आफू पनि स्वस्थ हौँ, अरूलाई पनि स्वस्थ हुने सुझाव दिउँ भन्दै म आज रियल डिड्सबाट बिदा हुन्छु। हस् त, धन्यवाद।